काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएको समयमा पूरा गर्न सेनालाई राष्ट्रपतिको निर्देशन। 15-20 दिनमा संसद खुल्ने, सोही दिन अध्यादेश पेश गरिने प्रधानमन्त्री ओलीको भनाई। तत्काल हिउँदे अधिवेशन बोलाउन प्रतिपक्षी दलहरूको माग। काठमाडौँ विश्वविद्यालय र धुलिखेल अस्पताल बीच विवाद मिल्यो। नागरिकका विवरण दुरुपयोग हुन नदिने गृहमन्त्री लेखकको प्रतिबद्धता। सार्वजनिक सेवा प्रसारणलाई स्वायत्त बनाइने संचार मन्त्री गुरुङको भनाई। ढुक्कले जलविद्युतमा लगानी गर्न ऊर्जा मन्त्री खड्काको आग्रह। जीबी राईको राहदानी रोक्का। सदनमा विचाराधीन विधेयकमा साझा धारणा बनाएर अगाडि बढ्ने सहमति। कांग्रेसले क्रियाशील सदस्य नवीकरण गर्न तल्लो तहसम्म गर्यो परिपत्र। शिक्षा क्षेत्रका समस्या समाधान गर्न संसद र सरकारलाई कांग्रेस नेता महरको ध्यानाकर्षण। योगदानमा आधारित पेन्सन योजना पठाए कडा आन्दोलन गर्ने शिक्षकहरूको चेतावनी। पोखरा महोत्सवमा दर्शकको भिड। प्रधानमन्त्रीसँग इजरायलका राजदूतको शिष्टाचार भेट। भारतमा सवारी दुर्घटनामा 9 जनाको मृत्यु। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई भ्रष्टाचार मुद्दामा 14 वर्षको जेल सजाय। बंगलादेशलाई हराउँदै नेपाल खोखो विश्वकपको सेमिफाइनलमा प्रवेश। अन्तर्राष्ट्रिय अन्तर विश्वविद्यालय T20 cricket प्रतियोगिता हुने। तेस्रो इशान गण्डकी प्रदेश स्तरीय फुटसल प्रतियोगिताको कास्की छनौट माघ तेस्रो सातामा हुने। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाबाट। आज मिति विक्रम सम्वत 2081 साल माघ 5 गते शनिबार, पञ्चमी तिथि, इस्वी सम्वत सन् 2025 जनवरी 18 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशको ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएको समयमा पूरा गर्न सेनालाई राष्ट्रपतिको निर्देशन प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन भ्रमण गर्नुभएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत द्रुत मार्गको अवलोकन भ्रमण गर्न उहाँ मकवानपुरको बकैयामा पुग्नु भएको हो। उहाँले बकैया 11 लैन डाँडामा निर्माण भइरहेको द्रुत मार्गको सुरुङ अवलोकन गरी निर्माणबारे जानकारी लिनुभएको छ। नेपाली सेनाको प्रतिनिधिले अहिलेसम्म भएका प्रगति र निर्माणको अवस्थाबारे राष्ट्रपति पौडेललाई जानकारी गराउनु भएको थियो। यसैबीच राष्ट्रपतिको सचिवालयका अनुसार मुलुकका राष्ट्रिय गौरवको आयोजनामध्ये सबैभन्दा प्राथमिकतामा रहेको उक्त आयोजना नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। निरीक्षणपछि राष्ट्रपति पौडेलले आयोजनालाई तोकिएको समयावधिभित्र पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन दिनुभयो। काठमाडौँ, ललितपुर, मकवानपुर हुँदै बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुत मार्ग निर्माणपछि मुलुकको विकास र समृद्धिमा ठूलो योगदान पुग्ने अपेक्षा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काम रोक्नको लागि नभई गर्नका लागि अध्यादेश ल्याइएको दावी गर्नुभएको छ। सरकारले जारी गरेको अध्यादेश अबको 15-20 दिनमा संसदमा पेश भएर 2 महिनाभित्र कानुनको रूप पनि लिइसक्ने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानको 25औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2 महिनासम्म त्यसका कामहरू रोक्न नहुने जिकिर गर्नुभयो। अहिले हामीले भर्खर कानुन अध्यादेश मार्फत ल्याएका छौँ, कतिपयले त्यसको विरोध गर्न खोजिरहेका छन्, प्रधानमन्त्री ओलीले भन्नुभयो। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। साथै उहाँले एउटा देशका लागि 2 महिना समय धेरै नै महत्त्वपूर्ण रहेको बताउँदै विकासको काम अघि बढाउने र जनताको सेवा गर्ने व्यवसाय मैत्री सकारात्मक कानुनहरूको निर्माण अहिलेको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले एक फरक प्रसङ्गमा भन्नुभयो, स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेको र बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी भएकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले ऊर्जाले खपतको ठाउँहरू आफै बनाउने भएकाले ऊर्जा बिक्रीको चिन्ता गरिरहनु नपर्ने बताउनु भएको हो। सरकारले आगामी 11 वर्षभित्र 28,500 मेगावाट बिजुली उत्पादनको मार्गचित्र तयार गरेको पनि बताउनुभयो। हामीसँग 8वटा औद्योगिक क्षेत्रहरू छन्। दौवादी, फलामखानी र मल कारखाना खोल्दैछौँ। दैलेखमा ग्यास उत्पादन हुँदैछ। ध्वस्त भएको उद्योगहरूले पुनर्जीवन पाउँदैछन्। ती सबैमा ऊर्जाको खपत हुनेछ, प्रधानमन्त्री ओलीले भन्नुभयो। ग्रीन हाइड्रोजन एनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको छ। यस क्षेत्रमा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्नेछ। त्यसलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लाने प्रयासमा लागेका ऊर्जा उत्पादकहरूको योगदानको उच्च मूल्याङ्कन र प्रशंसा गर्दछु। तपाईँहरू लगानी गर्नुहोस्, लगानी खोज्दै अरूलाई खोला दिइरहनु पर्दैन। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा सरकारको लगानीको साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्त्व दिएको जनाउँदै व्यवस्था बदलियो अवस्था बदलिएन भन्नेहरूलाई उत्पादकहरूले सफलताको कथा देखाएर अवस्थामा परिवर्तन ल्याएको स्पष्ट पार्नुभयो।
प्रतिपक्षी दलहरूको बैठकले तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेका छ। हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। शुक्रबार प्रतिपक्षी दलहरूको बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा हिउँदे अधिवेशन आह्वान नगरे विशेष अधिवेशनमा माग गर्ने जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रिने चेतावनी समेत दिन चाहन्छौँ। संसदीय प्रणाली बहुमतले अल्पमतको अदर गर्नुपर्ने भए पनि सरकार टिकाउन बहुमत छ भन्दै राज्यका निकायहरूलाई आफू अनुकूल दुरुपयोग गर्ने काम भएको प्रतिपक्षी दलहरूको ठहर छ। संसद छल्ने र राजनीतिक निर्णय तथा काम कारवाहीहरू पूर्वाग्रही ढङ्गले गर्दै जाने प्रवृत्तिले अन्ततः लोकतन्त्र र विधिको शासनमाथि नै सङ्कट ल्याउने हाम्रो ठहर छ, विज्ञप्तिमा भनिएको छ। शुक्रबार प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी आजपा, नेपाल समाजवादी पार्टी नेसपाका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकपछि जारी विज्ञप्तिमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, आजपाका सह अध्यक्ष तिलक थापा मगर र नेसपाका अध्यक्ष महेन्द्र राय यादवको हस्ताक्षर रहेको छ। काठमाडौँ विश्वविद्यालय र धुलिखेल अस्पताल बीच करिब 4 वर्षदेखिको आपसी विवाद सुल्झिएको छ। विवाद समाधान गर्न गठित सहजीकरण समितिको सुझावसहितको प्रतिवेदन शुक्रबार 98औं सभाको बैठकले स्वीकार गरेसँगै दुवै संस्थाको पूर्ववत सम्बन्ध यथावत रहने भएको छ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार सिंहदरबारमा भएको विवाद समाधान गर्न राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौडेल अधिकारीको संयोजकत्वमा गठित 7 सदस्यीय सहजीकरण समितिको प्रतिवेदनलाई पारित गरेको हो। प्रतिवेदन अनुसार 3 महिनाभित्र नयाँ सम्झौता तयारीका लागि आयोगका सदस्य अधिकारी नै संयोजक रहनु भएको समिति गठन गरिएको छ। समितिमा विश्वविद्यालय डाक्टर ऋषिकेश वाग्ले, डाक्टर मनोज तथा अस्पतालको तर्फबाट डाक्टर कर्मचारी र डाक्टर राजीव श्रेष्ठ रहनु भएको छ। यस समितिले नयाँ सम्झौताको मसौदा आगामी सुनवाईमा प्रस्तुत गर्नेछ। सम्झौता नहुन्जेल दुवै संस्थाको सहकार्यको दैनिकको सञ्चालनका लागि सम्बन्धित डिन र प्रशासकीय निर्देशक रहेको 3 सदस्यीय अन्तरिम सहजीकरण समिति गठन गरिएको छ। गृहमन्त्री रमेश लेखकले सुशासन प्रवर्धन, सहज ढंगले सेवा प्रवाह र अपराध नियन्त्रणका लागि राष्ट्रिय परिचय पत्र अपरिहार्य भएको बताउनु भएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा राष्ट्रिय परिचय पत्रका सम्बन्धमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाब दिँदै उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन गर्न पनि राष्ट्रिय परिचय पत्र अनिवार्य भएको बताउनुभयो। राष्ट्रिय परिचय पत्रमा समावेश गरिएका नागरिक जैविक तथा व्यक्तिगत विवरणको सुरक्षाप्रति सरकार संवेदनशील रहेको दोहोर्याउँदै गृहमन्त्री लेखकले ती विवरणको सुरक्षा गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नागरिकको व्यक्तिगत विवरण राज्यसँग हुनुपर्छ, तर त्यसको दुरुपयोग हुन दिँदैनौँ, उहाँले भन्नुभयो। डाटा सुरक्षामा सरकारले ध्यान दिन्छ। गहन अध्ययन गरेर राज्यका नीतिका रूपमा अघि सारिएको राष्ट्रिय परिचय पत्रको कार्यान्वयन अनिवार्य भएको जनाउँदै गृहमन्त्रीले ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका तथा अशक्त व्यक्तिका हकमा राष्ट्रिय परिचय पत्र अनिवार्य नगरेको स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय परिचय पत्रको विवरण, संकलन, प्रशोधन र छपाई सम्बन्धी कार्य तथा तथ्याङ्कको सुरक्षा र भण्डारणको अवलोकन गरी आम नागरिकलाई यसप्रति आश्वस्त पार्ने भूमिका निर्वाह गर्न सांसदहरूलाई आग्रह गर्नुभयो। गृह मन्त्रालयका सचिव गोकर्णमणि दोवाडी र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कट्टीले राष्ट्रिय परिचय पत्र लागू गर्ने सन्दर्भमा भएका गतिविधिबारे जानकारी दिनुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारणलाई स्वायत्त बनाइने बताउनु भएको छ। यसलाई जनसरोकारका विषयमा राज्यलाई झकझकाउने निकायका रूपमा विकास गर्न खोजिएको उहाँले उल्लेख गर्नुभयो। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागद्वारा शुक्रबार आयोजित नेपालमा सार्वजनिक सेवा प्रसारण नीति संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले सार्वजनिक सेवा प्रसारणमा सत्ता शक्तिको छाया पर्न दिनु हुँदैन भन्नेमा सरकार सहमत रहेको बताउनुभयो। समावेशिता, पारदर्शिता तथा जनमुखी शासन स्थापनाको उद्देश्य पूर्ति गर्न सार्वजनिक सेवा प्रसारण प्रणाली सुरु गरिएको उहाँको भनाइ थियो। सरकारी स्वामित्वका रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक प्रसारण सेवाको विश्वव्यापी मान्यता अनुरूप लैजान संसदले गत असोज 22 गते सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक पारित गरेको थियो। सोही अनुसार गत कार्तिक 23 गतेदेखि रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक प्रसारण सेवामा गाभिएका थिए। सरकारले सार्वजनिक सेवा प्रसारणको अन्तर्राष्ट्रिय अभ्यास अध्ययन गरी देशको परिस्थिति र आवश्यकता अनुरूप लागू गर्न खोजेको मन्त्री गुरुङले बताउनुभयो। त्यसका लागि ऐन कानूनमा यथोचित सुधारका साथै आर्थिक रूपले आत्मनिर्भर गराउने प्रयास सरकारको रहने उहाँले बताउनुभयो। सार्वजनिक सेवा प्रसारणले राज्यको सबै निकायको कार्य, तिनको जवाबदेहिता र जनतामा परेको प्रभावको खोजी गर्नुपर्ने तथा त्यसका लागि आलोचनात्मक चेत आवश्यक हुने मन्त्री गुरुङको भनाइ थियो। रेडियो नेपाल र नेपाल टेलिभिजन विगतमा तत्कालीन सरकारको सहयोगी मात्र रहेको परिचयबाट सर्वसाधारणको आवाज मुखरित गर्ने माध्यमको रूपमा परिणत गर्न खोजिएको उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ढुक्कले जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको सुरक्षा इप्यानको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री खड्काले यस्तो आग्रह गर्नुभएको हो। ऊर्जा मन्त्री खड्काले सरकारले जलविद्युत उत्पादनमा देखिएका समस्या समाधान गर्ने बताउँदै ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। उहाँले मुलुकको अवरोध गरेका सबै कुराहरूलाई फुकाउँदै अगाडि बढेको बताउनुभयो। उहाँले सरकार निजी क्षेत्रसँग मिलेर नै अगाडि बढ्ने बताउँदै डर नमानी खुट्टा नकमाई जलविद्युतमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले जलविद्युत उत्पादनमा समस्याहरू रहेको सरकारलाई जानकारी रहेको भन्दै समस्याको समाधान सरकारले गर्ने बताउनुभयो। ऊर्जा मन्त्री खड्काले समृद्धि, सुशासन, रोजगारी सृजना गर्ने सरकार र निजी क्षेत्रको लक्ष्य एउटै रहेको बताउनुभयो। उहाँले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले सरकारले पिपिए नरोक्ने बताउनुभयो। उहाँले सरकारले लिएको लक्ष्य पूरा गर्नुको लागि पिपिए नरोकिने उल्लेख गर्नुभयो। देशको मुख्य सहरमा सहकारी खोली सङ्गठित रूपमा ठगी गर्ने समूहका प्रमुख गीतेन्द्र बाबु जीबी राईको राहदानी रोका भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलवासीको इजलासले शुक्रबार राईको राहदानी रोका हुने आदेश गरेको हो। कास्कीको सूर्यदर्शन सहित देशका विभिन्न भागमा सहकारी खोली बचत र सेयर रकम अपचलन गरेको अभियोगमा राई विरुद्ध मुद्दा दायर भएको छ। 2080 साउनसम्म सम्पर्कमा रहनुभएका राई कास्कीमा मुद्दा दर्ता भएपछि फरार हुनुहुन्छ। कास्कीको सूर्यदर्शन सहकारीका पूर्व अध्यक्ष समेत रहनुभएका राईले दर्जनभन्दा बढी कम्पनी खोली सहकारीको रकम गैर कानुनी रूपमा अपचलन गरेको अभियोग छ। देशका 5 सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड गैर कानुनी रूपमा लगी ठगी गरेको अभियोग उहाँमाथि छ। सोही अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 63 जना विरुद्ध कास्कीमा दायर भएको मुद्दा विचाराधीन छ। यसअघि जिल्ला प्रहरी कार्यालय कास्कीको पत्रचारपछि राहदानी विभागले राईको पासपोर्ट गर्न नमिल्ने भनेको थियो। गोर्खा मिडिया नेटवर्कको पूर्व प्रबन्धक निर्देशक समेत रहनुभएका रासोपा सभापति रवि लामिछानेको हिरासतमा रहँदाको तस्बिर खिची सार्वजनिक गर्ने काम गर्ने कमल भूषाल, डाक्टर निकोलस भूषाललाई अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश शङ्कर बहादुर राईको इजलासले भूषाललाई 50,000 धरौटीमा छाड्न शुक्रबार आदेश दिएको हो। लामिछाने कास्कीको प्रहरीको हिरासतमा रहेका बेला गत 29 मङ्सिरमा सुतिरहेको फोटो खिचेर भूषालले सार्वजनिक गर्नुभएको थियो। भूषाललाई साइबर अपराध कसुरमा बिहिबार नियन्त्रणमा लिई शुक्रबार अदालत पेश गरिएको थियो। यसअघि पुस 7 गते भूषाललाई काठमाडौँबाट पक्राउ गरी 8 गते पोखरा ल्याइएको थियो। त्यसबेला अदालतले उहाँलाई म्याद थप्न इन्कार गरेको थियो। संघीय संसदमा विचाराधीन विधेयकमा साझा अवधारणा बनाएर अगाडि बढ्ने सहमति भएको छ। प्रमुख चार राजनीतिक दलका प्रमुख सचेतकका बीच शुक्रबार भएको छलफलमा त्यस्तो सहमति भएको हो। सिंहदरबार स्थित नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको कार्यालयमा भएको छलफलमा विचाराधीन विधेयकमा साझा अवधारणा बनाएर अगाडि बढाउने सहमति भएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिनुभयो। उहाँले विधेयकहरूलाई कसरी अगाडि बढाउने र चाँडो पारित गराउने भन्ने विषयमा छलफल भएको बताउनुभयो। संसदलाई प्रभावकारी बनाउने र संसदीय प्रक्रियामा साझा धारणा बनाएर अगाडि बढ्ने निष्कर्ष बैठकले निकालेको एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले बताउनुभयो। बैठकमा संसदको विषयगत समितिमा रहेका विधेयकलाई सत्तापक्ष र विपक्षी दलको साझा धारणा बनाएर चाँडो टुङ्ग्याउने विषयमा पनि नेताहरूबीच कुराकानी भएको थियो। बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक घिमिरे, एमालेका प्रमुख सचेतक बर्तौला, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सन्तोष परियार सहभागी हुनुहुन्थ्यो।
नेपाली कांग्रेसले पार्टीको क्रियाशील सदस्यता नवीकरणको लागि तल्लो तहका समितिलाई समय सीमा नै तोकेर परिपत्र गरेको छ। पार्टीका महामन्त्री गगन कुमार थापाले सदस्यता व्यवस्थापन केन्द्रीय समितिले वडा, प्रदेश सभा क्षेत्र, क्षेत्रीय समितिलाई क्रियाशील सदस्यता नवीकरणको लागि समय तोकेर निर्देशन जारी गरेको हो। परिपत्रमा एकभन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएको जिल्लाको हकमा सभापतिले माघ 12 गते 5 बजेसम्म क्षेत्रीय सभापतिलाई क्रियाशील सदस्यको फारम र नामावली बुझाइसक्नु पर्नेछ। यस्तै एकमात्र प्रदेश सभा भएको जिल्लाको सभापतिले माघ 13 गते 5 बजे भित्र फारम र नामावली बुझाउनु पर्ने उल्लेख गरिएको छ। यस्तै प्रदेश सभा क्षेत्रीय समितिले माघ 14 गते 5 बजे पालिका समितिलाई र गाउँ नगरले माघ 15 गते वडा तहमा क्रियाशील सदस्यताको नामावली अनिवार्य बुझाउनु पर्ने गरी परिपत्रमा उल्लेख गरिएको छ। यसैगरी वडामा क्रियाशील सदस्यताको लागि वडाले फागुन 1 गते पालिका तहमा 200 शुल्क सहित नामावली बुझाउनु पर्ने परिपत्रमा उल्लेख गरिएको छ। त्यस्तै पालिकाले प्रदेश सभा क्षेत्रीय समितिमा फागुन 10 गतेभित्र बुझाउनु पर्नेछ भने फागुन 20 गतेभित्र क्षेत्रीय समितिले प्रदेश सभा क्षेत्रमा तथा प्रदेश सभाले फागुन मसान्तभित्र क्षेत्रीय कार्य समितिमा पठाइसक्नुपर्ने समितिले परिपत्र जारी गरेको छ। एकभन्दा बढी प्रदेश सभा निर्वाचित क्षेत्रीय समितिले चैत्र 15 र जिल्लाले चैत 29 गते दिउँसो 3 बजेभित्र केन्द्रीय कार्यालयमा शुल्क सहित पठाइसक्न समितिले निर्देशन दिएको छ। नेपाली कांग्रेस शिक्षा विभाग प्रमुख समेत रहनुभएका केन्द्रीय सदस्य नयन सिंह महरले शिक्षा क्षेत्रको समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। कास्कीका 35 जना शिक्षकले शुक्रबार सामूहिक रूपमा राजीनामा दिएसँगै महरले त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै शिक्षक र शिक्षा क्षेत्रका समस्या समाधानमा सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। पुस 29मा जारी भएको शिक्षा सम्बन्धी अध्यादेशमा शिक्षकलाई योगदानमा आधारित निवृत्त भरणको व्यवस्था लागू गरेको विरोधमा शिक्षा मन्त्रीकै गृह जिल्लाका 35 जना शिक्षकले एकैपटक राजीनामा दिनुभएको छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत कानूनको निर्माण गरी अध्यादेश जारी गरिएकोमा यसको कार्यान्वयनको 6 वर्ष खाइपाई आएको तलबबाट समेत हिसाब गरी निवृत्त भरण कोषमा दाखिला गर्नुपर्ने भएपछि आफूहरू ठूलो मर्कामा पर्ने उहाँहरूको गुनासो छ। यो शोचनीय विषय हो, महरले भन्नुभएको छ। सरकारले शिक्षक र शिक्षा क्षेत्रका समस्या समाधान गर्न विलम्ब गर्न नहुने उहाँको टिप्पणी छ। नेपाली कांग्रेसले शिक्षा विभाग मार्फत यी र यस्तै समस्याको समाधानका लागि शिक्षा नीति बहस अगाडि बढाएको छ। त्यसबाट प्राप्त सुझाव कार्यान्वयनका लागि सरकारलाई आग्रह तथा दबाब दिँदै आएको छ। शिक्षा क्षेत्र र शिक्षकका समस्या राज्यबाट समाधानका लागि संसद र सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभयो। शुक्रबार 2075 चैत 4 गतेपछि स्थायी भएका कास्कीका 35 शिक्षकले अध्यादेशमा सरकारले अन्यायपूर्ण व्यवहार गरेको भन्दै राजीनामा दिनुभएको हो। राजीनामा स्वीकृत नहुँदासम्म पठन पाठन बन्ने नरोक्ने उहाँहरूको भनाइ छ। सामूहिक राजीनामा बुझेपछि कास्कीका शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लोकनाथ आचार्यले राजीनामा पत्र सम्बन्धित निकायमा पठाउने जानकारी दिनुभएको छ। सरकारले ल्याएको केही नेपाल ऐन संशोधन अध्यादेश सहित 4 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पुस 29 गते जारी गर्नुभएको थियो। यसैबीच शिक्षकहरूले योगदानमा आधारित निवृत्त भरण पेन्सन योजनामा लागि कडा आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। नेपाल शिक्षक महासंघ सँगै पेन्सन वञ्चित शिक्षक समूह केन्द्रीय संघर्ष समिति, नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघ, प्रगतिशील शिक्षक संगठन लगायतका शिक्षक तथा कर्मचारीका संगठनहरूले यस्तो चेतावनी दिएका हुन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विज्ञप्ति जारी गर्दै विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने बेलामा अध्यादेश मार्फत शिक्षकहरूमाथि अन्याय गर्न खोजेको आरोप लगाउनु भएको छ। माघ 16 र 17 गते बस्ने राष्ट्रिय समितिको बैठकले आन्दोलन घोषणा गर्ने उहाँको भनाइ छ। सरकारले योगदानमा आधारित निवृत्त भरण ऐन 2075 जारी गरेको थियो। ऐन अनुसार 2075 चैत्र 4 गते पछिका सरकारी कर्मचारीलाई योगदानमा आधारित निवृत्त भरणको व्यवस्था गरिएको थियो। निजामती कर्मचारी सुरक्षा निकाय लगायतका लागि आवश्यक कानुनी व्यवस्था गरे पनि शिक्षकको हकमा भने नियमावली बन्न सकेको थिएन। अहिले आएर सरकारले अध्यादेश मार्फत शिक्षकलाई समेत योगदानमा आधारित पेन्सन योजनामा समावेश गर्ने भनेपछि उनीहरू आक्रोशित बनेका हुन्। काशी जिल्लाका शिक्षकहरूले सामूहिक राजीनामा घोषणा गरेका छन् भने अन्य जिल्लाका शिक्षकहरूले समेत सामूहिक राजीनामाको तयारी गरेका छन्। पोखराको अमरसिंह चौरमा जारी पोखरा महोत्सवमा दर्शकको भिड लागेको छ। गत पुस 25 गतेदेखि जारी 13औं संस्करण पोखरा महोत्सवको 9औं दिनसम्म आइपुग्दा दर्शकको भिड बढ्दै गएको आयोजक युनाइटेड क्लबका महासचिव तथा महोत्सव प्रचार प्रसार संयोजक दिनेश सुनारले जानकारी दिनुभयो। सुनारका अनुसार महोत्सव समापनतिर आइपुग्दा पोखरा महोत्सवमा दर्शकहरूको भिड बढ्दै गएको हो। महोत्सवमा दर्शकको उपस्थितिसँगै महोत्सवमा राखिएका स्टलहरूमा समेत व्यापार बढ्दै गएको महोत्सवका अर्थ तथा स्टल व्यवस्थापन समिति संयोजक जयराम आचार्य जानकारी दिनुभयो।
अनुसार महोत्सवमा विशेष गरी घरायसी सामग्री, कृषि र जाडोयामका लत्ता कपडा किन्नेको भिड लागेको छ। महोत्सवमा शुक्रबार चर्चित दोहोरी गायक श्याम राणा मगरको प्रस्तुतिमा दर्शकहरूले भरपूर मनोरञ्जन लिनुभएको थियो। श्याम राणासँगै शुक्रबार महोत्सवमा प्रजापति पराजुली, चोलेन्द्र पौडेल, सरला पाण्डे, इप्सल सन्ज्याल, कृष्ण सुवेदी, तुलसा छेत्री, जगत गौडेल, मधु थापा मगरको लोकदोहोरी प्रस्तुतिमा दर्शकहरूले मनोरञ्जन लिनुभएको थियो। त्यसै गरी हाँस्य व्यङ्ग्यतर्फ पुर्खे बाघको प्रस्तुतिमा दर्शकहरूले भरपूर मनोरञ्जन लिनुभएको थियो भने साँझको लाइभ कन्सर्टतर्फ रक हेड्सको प्रस्तुतिमा युवाहरूले भरपूर मनोरञ्जन लिनुभएको थियो। महोत्सवमा आयोजित विद्यालय स्तरीय सामूहिक लोकनृत्य प्रतियोगितामा बेसलाइन एकाडेमी फाइनलमा प्रवेश गरेको छ। बेसलाइन अमरसिंह महावी, ज्ञानगंगा र पोखरा युनाइटेड एकाडेमी बीचको प्रतिस्पर्धामा बेसलाइन एकाडेमी फाइनलमा प्रवेश गरेको हो। महोत्सवको दशौं दिन लोकदोहोरीतर्फ शान्ता रानी परियार, प्रजापति पराजुली, चोलेन्द्र पौडेल, राजन कार्की, तुलसा छेत्री, शिवहरि ढुङ्गाना, माया गुरुङ, बत्ती थापा मगर लगायतको प्रस्तुति रहने महोत्सवका कलाकार व्यवस्थापन उपसमिति संयोजक गणेश तिमिल्सिनाले जानकारी दिनुभयो। तिमिल्सिनाका अनुसार साँझको लाइभ कन्सर्टमा युवाहरूमा चर्चित भिटेनको प्रस्तुति रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि इजरायलका राजदूत स्मुलिक ए बासले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको प्रधानमन्त्रीका सचिवालयले जनाएको छ। भेटमा दुई पक्षीय सम्बन्ध र हितका विविध विषयहरू, सूचना प्रविधि लगानी, पर्यटन, रोजगारी, कृषिमा आधुनिकीकरण, शिक्षा र संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको बताइएको छ। भेटका अवसरमा राष्ट्रिय सभाका सदस्य एवं इजरायलका लागि पूर्व नेपाली राजदूत डाक्टर अञ्जना शाक्य र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको सहभागिता रहेको थियो। पश्चिमी भारतको महाराष्ट्र राज्यमा शुक्रबार तीव्र गतिमा रहेको मिनी ट्रकले भ्यानलाई ठक्कर दिँदा कम्तीमा 9 जनाको मृत्यु हुनुको साथै अन्य 6 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटना महाराष्ट्रको राजधानी सहर मुम्बईबाट करिब 185 किलोमिटर पूर्वमा पुणे जिल्लाको नारायण गाउँ नजिक पुणे नासिक राजमार्गमा भएको हो। दुर्घटना लगत्तै स्थानीयवासी र प्रहरी घटनास्थलमा पुगेर घाइतेहरूलाई नजिकैको अस्पतालमा लगेका थिए। प्रहरीले मुद्दा दर्ता गरी दुर्घटनाको अनुसन्धान गर्न आदेश दिएको छ। भारतमा ओभरलोडिङ, सडकको खराब अवस्था र लापरवाहीका कारण सडक दुर्घटना हुने गरेको छ। पाकिस्तानको एक अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उहाँकी पत्नी बुशरा बीबीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको छ। फैसलामा खानलाई 14 वर्षको जेल सजाय सुनाएको छ। न्यायाधीश नासिर जावेद राणाले फैसलाबारे भन्नुभयो, अभियोजन पक्षले आफ्नो मुद्दा प्रमाणित गरेको छ, खान दोषी ठहरिएका छन्। खानकी पत्नी बीबीलाई 7 वर्षको जेल सजाय सुनाइएको छ। भ्रष्टाचार विरुद्ध अदालतले खानलाई राखिएको राजधानी इस्लामाबाद नजिकैको जेलमा भएको सुनवाईपछि फैसला सुनाएको हो। उनीहरूले मिलेर स्थापना गरेको अल कादिर ट्रस्ट नामक कल्याणकारी फाउन्डेसनका नाममा भएको आर्थिक अनियमितताका कारण उनीहरूलाई दोषी ठहर गरिएको फैसलामा उल्लेख गरिएको छ। खान सन् 2023 को अगस्तदेखि जेलमा हुनुहुन्छ र उहाँमाथि करिब 200वटा मुद्दा लगाइएका छन्। ती मुद्दा उहाँलाई सत्तामा फर्कनबाट रोक्नको लागि राजनीतिक प्रतिशोधबाट प्रेरित भएको दावी खानले गर्नुभएको छ। उहाँकी पत्नी कुसारा बीबी हालसालै जेलबाट रिहा हुनुभएको थियो भने उहाँलाई फैसलापछि शुक्रबार अदालतबाटै पक्राउ गरिएको छ। शुक्रबार बिहान अदालतको सुनवाईमा भाग लिन उहाँ खानलाई राखिएको जेलमा उपस्थित हुनुभएको थियो। खोखो विश्वकप अन्तर्गत भारतमा जारी खेलमा नेपाली पुरुषतर्फ सेमी फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको क्वार्टर फाइनल खेलमा बंगलादेशलाई हराउँदै नेपाल खोखो विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको हो। यसअघि भारतमा जारी खोखो विश्वकप अन्तर्गत महिलातर्फ नेपाल सेमी फाइनलमा प्रवेश गरिसकेको छ। शुक्रबारै भएको क्वार्टर फाइनलमा इरानलाई 103-8 अङ्कको अन्तरले हराउँदै नेपाल सेमी फाइनलमा पुगेको हो। नेपाल विद्यार्थी संघ केन्द्रीय समितिले यही माघ 7 गतेदेखि अन्तर्राष्ट्रिय अन्तर विश्वविद्यालय T20 cricket प्रतियोगिता आयोजना गर्ने भएको छ। यस प्रतियोगिताको मूल नारा विश्वव्यापी उष्णता र जलवायु परिवर्तन न्यूनीकरण गर्न साझा संकल्प छ भनी युवा विद्यार्थी माझ लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउनु पनि यसको उद्देश्य हो। संघका अध्यक्ष डोसाङ शेर्पाले पत्रकार सम्मेलनको आयोजना गर्दै भन्नुभयो, प्रतियोगिताको पुरस्कार राशि 30 लाख रुपियाँ छ भने विजेता टिमलाई सगरमाथा क्षेत्रमा अवस्थित प्रसिद्ध एभरेस्ट भ्यू होटलमा विश्वव्यापी उष्णता र जलवायु परिवर्तन सम्बन्धी सगोष्ठीमा सहभागी हुने विशेष अवसर प्रदान गरिनेछ। यस कार्यक्रमको संयोजकको जिम्मेवारीमा संघका केन्द्रीय सदस्य गणेश थापा रहनुभएको छ भने सहसंयोजकहरू थापाथली इन्जिनियरिङ क्याम्पसका सुवियोग सभापति पुष्कर विक्रम शाही र अनुराज पाण्डे हुनुहुन्छ। प्रतियोगिताको ब्रान्ड एम्बेसडरको विश्व कीर्तिमानी कान्छा पर्वतारोही 18 वर्षीय निमा रेन्जी शेर्पा चयन गरिएको जानकारी पनि अध्यक्ष शेर्पाले दिनुभयो। यस प्रतियोगितामा नेपालका 4 विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय सहभागी हुनेछन्। साथै छिमेकी राष्ट्रहरू बङ्गलादेशबाट 1 ढाका विश्वविद्यालय र भारतबाट 3 बाबा साहेब भीमराव अम्बेडकर बिहार विश्वविद्यालय, लखनऊ विश्वविद्यालय, दिल्ली विश्वविद्यालय गरी कुल 8 विश्वविद्यालय सहभागी हुनेछन्। शिक्षालय तथा माध्यमिक शिक्षालय संघ इसान गण्डकीको आयोजनामा हुने तेस्रो प्रदेश स्तरीय इसान +2 फुटसल प्रतियोगिताको कास्की छनौट खेल माघ तेस्रो साता हुने भएको छ। गण्डकी प्रदेश स्तरीय प्रतियोगिताको लागि कास्की छनौट प्रतियोगिता माघ 16 देखि 19 गतेसम्म हुने आयोजकले जनाएको छ। प्रतियोगितामा कास्कीबाट 12 टिम छनौट हुनेछन्। प्रतियोगितामा इसानमा आबद्ध विद्यालयहरूलाई सहभागिताका लागि इसान गण्डकीले अनुरोध गरेको छ। इसान गण्डकीको सदस्य विद्यालय बीच हुने प्रतियोगितामा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूले सहभागिता जनाउन पाउनेछन्। कास्कीबाट 12 र प्रदेशका अन्य जिल्लाबाट 4 गरी 16 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्ने प्रतियोगिताको व्यवस्थापन गरिरहेको सबिन मेमोरियल फुटबल क्लबका अध्यक्ष सञ्जय लिगले बताउनुभयो। प्रतियोगिताको विजेताले नगद 1 लाख मेडल ट्रफी र उपविजेताले नगद 50,000 मेडल ट्रफी र प्राप्त गर्ने प्रतियोगिताका संयोजक सन्तोष पराजुलीले बताउनुभयो। कास्की छनौटबाट छानिएका 12 टिमले प्रदेश स्तरीय प्रतियोगितामा भाग लिने पाउनेछन्। प्रतियोगितामा एउटा विद्यालयबाट 2 टिमले सहभागिता जनाउन पाउने उहाँले बताउनुभयो। उहाँले कास्की छनौट पोखरा 4 गैरेपाटनमा रहेको बिफिट फुटसलमा हुने बताउनुभयो। त्यसै गरी प्रदेश स्तरीय प्रतियोगिता भने पोखरा रङ्गशालामा रहेको मल्टिपल हलमा हुने उहाँको भनाइ छ। सबिन मेमोरियल क्लब राष्ट्रिय फुटसल लिगको ए डिभिजन क्लब हो। इसान फुटसल प्रतियोगिताले नयाँ खेलाडी उत्पादन गर्न सहयोग पुग्ने आयोजकको दावी छ। प्रदेश स्तरीय प्रतियोगिता माघ अन्तिम साताबाट सुरु हुनेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।